सबै प्रियजनहरूलाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
साथै तपाईँहरू जो जो हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभएको छ, तपाईँहरूलाई पनि हामी नमस्कार भन्न चाहन्छौँ हाम्रो मण्डली माउन्ट हर्मन आराधना चर्चबाट। अनि साथै तपाईँहरू जो जो अनलाइनमा हुनुहुन्छ, तपाईँहरूलाई पनि हामी welcome गर्न चाहन्छौँ। हाम्रो मण्डलीबाट स्वागत छ। अनि साथै मेरी क्रिसमस। आज हाम्रो यो खुसीको दिनमा हामी हाम्रो येशू ख्रीष्ट एउटै जीवित परमेश्वर पिताको जन्मशोक हामी मनाउनेछौँ। हुन त बाइबलमा पर्टिकुलर डेट आजको नभए तापनि, तर उहाँ चाहिँ संसारमा आउनुभएको हो, उहाँ जन्मनु भएको हो। त्यसै कारणले हामी उहाँ आउनुभएको उपलक्ष्यमा उहाँको जन्मदिनलाई हामी सम्झँदै हामी उहाँको क्रिसमस हामी सेलिब्रेट गर्नेछौँ। अनि उहाँ किन जन्मिनु भयो भने तपाईँहरूले अहिले हामी पढेर सुनाउनेछौँ, त्यहाँबाट पनि तपाईँले थाहा हुनेछ। यशायाह 9को 6देखि 7सम्म त्यहाँ स्पष्ट लेखेको छ, उहाँ कन्याकुमारीबाट जन्मिनु भएको हो। त्यसर्थ हामी उहाँको जन्मदिन बाइबलमा पर्टिकुलर डेट नभए तापनि हामी चाहिँ उहाँ संसारमा आउने भएको, जन्मिने भएको कारणले गर्दा हामी उहाँलाई जन्मदिनको उपलक्ष्य गर्दै हामी यो क्रिसमस सेलिब्रेट गर्न गइरहेका छौँ। हुन्छ, आउनुहोस् है, हामी सुरुमा गाउनेछौँ प्रभुमा आनन्द गर भन्ने, किनभने प्रभुमा हामी रमाउनु पर्दछ। त्यसर्थ हामी कोरस 23 गाउनेछौँ।
प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु।
Praise the Lord. साँच्चै नै हामी प्रभुमा रमाउनु पर्दछ, हामी प्रभुमा आनन्द लिनु पर्दछ भन्दछ कोरसले। परमेश्वर पितालाई चाहिँ महिमा भएको होस्, उहाँको प्रशंसा भएको होस्, हामी उहाँलाई उचाल्दछौँ। आउनुहोस्, अब त्यसै गरी हामी सुरुको प्रार्थना गर्नेछौँ। सुरुको प्रार्थनाको निम्ति म रिक्वेस्ट गर्न गइरहेको छु हाम्रो आदरणीय ट्रेजरर डिकन दाजु कृष्ण दाईलाई म यहाँ निम्ताउन चाहेँ। हुन्छ, उहाँले सुरुको प्रार्थना गर्नुहुनेछ।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् र यो समय दिनुहुने बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले कुनै पनि कार्यक्रम गर्नुभन्दा पहिले हामी परमेश्वर पितालाई हामी धन्यवाद चढाउँछौँ। हामीले कुनै पनि कुरा, हामी यस्तो जटिल कुरा तपाईँहरूले सुन्नुभएकै छ। एउटा जटिल बिरामी लिएर तपाईँ हस्पिटल जानुभयो भने डक्टरलाई सोध्नुहुन्छ, डाक्टर साहब यो निको हुन्छ कि हुँदैन? डाक्टरले के भन्नुहुन्छ त? उपरवालाको हातमा। किन भन्दाखेरि हामीले सबै कुरा परमेश्वर स्वर्गमा हुनुहुन्छ, स्वर्गीय परमेश्वरको हातमा राख्छौँ। साँच्चै आज तपाईँ हामी कति नयाँ आएका छौँ। हामीलाई परमेश्वरले आज उहाँको प्रकाशको आत्मा दिन सकेको हुन्, उहाँको विषयमा जान्न सक्ने ज्ञान र बुद्धिको आत्मा हामी सबैमा दिन सकेको हुन् भनेर हामी सबैले आफ्नो ठाउँमा शिर झुकाउनेछौँ र म प्रार्थना गर्नेछु। हुन्छ, हामी सबैले शिर झुकाउनेछौँ र म प्रार्थना गर्छु। परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। यो घडी, यो समय तपाईँको हातमा राख्छौँ। प्रभु, साँच्चै आजको यो रमाइलो दिन तपाईँको उत्सवको दिन साँच्चै जतिका तपाईँको छोराछोरीलाई तपाईँको भरमा लिनुभएको छ, हामी तपाईँको हातमा राख्न चाहन्छौँ प्रभु। आजको यो दिनको समयमा साँच्चै यो सेवा सङ्गतिमा तपाईँका छोराहरूलाई साँच्चै जुन वचनहरू जुन आज यो मण्डलीमा आवश्यक छ, तपाईँ जान्नुहुन्छ प्रभु, त्यो वचन तपाईँको छोराछोरीलाई तपाईँ दिनुहुन्छ। साँच्चै तपाईँको छोराछोरीलाई त्यो आत्मा दिनुहुन्छ प्रभु। साँच्चै तपाईँले हृदयको आँखाहरू खोलिदिनुहुन्छ। तपाईँ परमेश्वर कस्तो हुनुहुन्छ, को हुनुहुन्छ, तपाईँले साँच्चै त्यो चिन्ने आत्मा र ज्ञान र बुद्धिको प्रकाशको आत्माका आज त्यो आँखा खोलिदिनुहोस्। म प्रार्थना गर्छु पिता परमेश्वर। आजको यो सेवा सङ्गतिमा साँच्चै तपाईँको सञ्चालन गर्ने छोरीसँग, तपाईँका साँच्चै वचन बोल्ने छोराहरूसँग, तपाईँको वचन गाउने छोरा छोरीसँग र तपाईँको सुन्ने सुनाउनेहरूसँग तपाईँ रहनुहुन्छ प्रभु। म प्रार्थना गर्छु पिता परमेश्वर, साँच्चै तपाईँले दिनुभएन भने हामी केही पनि गर्न सक्दैनौँ। आज हामीलाई बनाउने परमेश्वर तपाईँ हुनुहुन्छ, हरेकलाई सृष्टि गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ, हरेकको हेर्ने जाँच तपाईँले गर्नुहुन्छ प्रभु। म तपाईँलाई साँच्चै प्रार्थना गर्छु, साँच्चै आजका वचनबाट तपाईँको छोराछोरीलाई तपाईँका चाहिँ रहस्यको कुराहरू तपाईँ पवित्र आत्माले बुझाउनुहुन्छ प्रभु। तपाईँको हातमा राख्छु पिता परमेश्वर, तपाईँलाई धन्यवाद छ। यो घडी, यो समय साँच्चै जतिका छोराछोरी तपाईँको बाटोमा आउँदैछन्, तिनीहरूलाई पनि तपाईँले सहायता गर्नुहोस्। साँच्चै आज यो सेवाको, आज तपाईँको मेरी क्रिसमसको दिनलाई साँच्चै सुरुदेखि अन्त्यसम्म तपाईँको हातमा राख्दै सम्पूर्ण बिन्ती प्रार्थना माग्छु प्रभु येशू ख्रीष्टको पवित्र उच्च नाम। आमेन।
आमेन।
हुन्छ, हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद प्रार्थनाको निम्ति। हुन्छ, साँच्चै नै आज हामी खुसीको दिनमा है, प्रभुलाई धन्यवाद चढाउनका निम्ति अर्को भजन गाउनेछौँ। भजन नम्बर 49, Praise the Lord. परमेश्वर पितालाई धेरै धेरै धन्यवाद। तपाईँहरूले स्टोरी त सुनिरहेको नै होला, होइन? प्रभु येशू ख्रीष्ट गाईको गोठमा जन्मनु भएको भनेर। तसर्थ यो भजनमा व्याख्या गरेको छ। उहाँ चाहिँ गाईको गोठमा जन्मएको हुनाले गोठालाहरू चाहिँ छक्क परेर उहाँको महिमा गर्न लागे। हुन्छ, आउनुहोस्, अब त्यसै गरी हामी अर्को भजन पनि गाउनेछौँ। भजन नम्बर 480, 480, हाँसखेला गर्दै।
हाँसखेला गर्दै भन्थे संसार सबैमा, चण्डीको बोझ उठाइ लाने।
भजन नम्बर 42 गाउनेछौँ। यो अलिक हाई स्केलबाट जाउँ है, तलको लाइन तल झर्छ। अस्ति जीवालाई भनेको थिएँ नि है, भाइ।
प्रभुलाई धेरै धेरै धन्यवाद, उहाँको महिमा भएको होस्। हुन्छ, आउनुहोस्, अब हामी यो घडी हामी प्रेज एन्ड वर्सिपमा आएका छौँ। स्तुति प्रशंसा, अनि स्तुति प्रशंसाको भाव म हाम्रो सिस्टर रोजिलालाई दिँदछु।
धन्यवाद म्याम। फेरि पनि सबै प्रेमीजन अनि प्रभुका सन्तानलाई जय मसीह। आउनुहोस्, हामी प्रेज एन्ड वर्सिप, स्तुति आराधनाको समयमा आइपुगेका छौँ। हाम्रा महान प्रभुलाई आदर गर्दै जो जो सक्नुहुन्छ आफ्नो आफ्नो स्थानमा उठिदिनु हुन पनि म अनुरोध गर्दछु। अनि स्तुति प्रशंसामा जान अगाडि हामी प्रभुको वचन बाइबलको हामी भर्स पढ्नेछौँ। यशैया 9को 6 र 7। यो भर्स हाम्रा भाइ राजुले पढिदिनु हुन म अनुरोध गर्दछु।
हुन्छ, यशैया 9को 6 र 7, 6मा लेखिएको छ, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। 7मा लेखेको छ, उहाँको शासन र शान्तिका बुद्धिको अन्त कहिल्यै हुने छैन। दाऊदको सिंहासन र तिनका राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरौँ, स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा हुनेछ।
You can join us. Yeah, you can join us.
धन्य होस् प्रभु येशूको नाम। उनी छन् प्रशंसा भक्तिका योग्य।
महान एकमात्र जिउँदो परमेश्वर बुबा, धन्यवाद दिन्छु बुबा यो पल, यो क्षणको निम्ति। बुबा, तपाईँले दिनुभएको सुन्दर उपस्थितिको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ तपाईँको दास दासीको माझमा प्रभु, तपाईँ तपाईँको सुन्दर सृष्टिहरूको माझमा यस समय हुनुहुन्छ। तपाईँको उपस्थितिको निम्ति हामी धन्यवाद दिन्छौँ प्रभु, तपाईँलाई। धन्यवाद दिन्छौँ प्रभु, तपाईँले दिनुभएको एक एकको जीवनको निम्ति, यो सासको निम्ति, फेर्दै गरेको सास प्रभु तपाईँले दिनुभएको हो। हामी प्रभु धन्यको छौँ। धन्यवाद दिन्छु प्रभु, आज जति पनि तपाईँको भवनमा तपाईँलाई भेट्न भनी प्रभु येशू ख्रीष्टको जन्म मनाउन आएका छन् प्रभु, तपाईँको आशिषले भरिदिनु भएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद दिन्छौँ प्रभु तपाईँको महान प्रेमको निम्ति, किनभने प्रभु तपाईँले मानिसलाई यस्तो प्रेम गर्नुभयो। यूहन्ना 3:16ले भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकलौते पुत्रलाई हाम्रो निम्ति दिनुभयो, जसले उहाँलाई विश्वास गर्छन् उनीहरू नाश नहोस् तर अनन्त जीवन पाओस् भन्नुभयो। प्रभु, तपाईँको वचन अनुसार तपाईँले हामीलाई तपाईँको पुत्र प्रभु येशू ख्रीष्ट दिनुभयो, जसको जन्मदिन मनाउन आज हामी यहाँ भेला भएका छौँ। जसले पिताको एक वचन खेर नफाली आफूलाई बलिवेदीमा होमिदिए, केवल म जस्तो पापीको निम्ति। प्रभु, तपाईँको उद्धारको मार्ग ढोका खोलिदिनुभयो तपाईँले, जो मेरो कमाइ थिएन, जो मेरो निम्ति हामी मानिस जातिको निम्ति असम्भव थियो, तर पनि तपाईँले प्रभु आफूलाई बलिवेदीमा होमिदिएर भयो अनि आफ्नो शरीरको एक एकवटा थोपा, एक एक थोपा रगत बगाएर हाम्रो निम्ति तपाईँले मुक्तिको मार्ग खोलिदिनुभयो प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद दिन्छौँ तपाईँले दिनुभएको हरेक थोकको निम्ति, तपाईँले दिनुभएको प्रभु गाँस बासको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। अनि प्रभु, हामी तपाईँले दिनुभएको हरेक थोक, तपाईँको सृष्टिको निम्ति हामी प्रभु मानिदिन्छौँ। यो कुरालाई एक्नोलेज गर्दै हामीले चढाएको यो स्तुति आराधना हाम्रो प्रभु हामीहरूको भेटी चाहिँ ग्रहण योग्य भएको छ। हामी विश्वस्त छौँ प्रभु। अनि तपाईँको भवनमा आएका हरेक आशिष पाएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि सम्पूर्ण कुरोको निम्ति धन्यवाद दिँदै येशू नासरतको नाममा, आमेन।
आमेन।
मण्डली अनि हाम्रा सबै बस्न सक्नुहुन्छ यस समय। अनि अब उताको समय म कञ्चन म्यामलाई दिँदैछु।
हुन्छ, हाम्रो सिस्टर रोजिलालाई धेरै धेरै धन्यवाद वर्सिप लिड गर्नुभएको निम्ति। हुन्छ, फेरि पनि तपाईँहरू जो जो पछाडि आउनुभएको छ, जय मसीह अनि नमस्कार। साथै हाम्रो अनलाइनमा नै तपाईँहरू पछि जोडिनु भएको छ भने हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हुन्छ, अब हामी अन्त अन्तको समयमा आएका छौँ। हामी पहिला एउटा भजन सुन्नेछौँ, त्यसपछि हामी लगत्तै यो क्रिसमस भनेको चाहिँ के हो भनेर हामी मेन मेसेजमा गएर हामी अन्त गर्नेछौँ। हुन्छ, यो समय चाहिँ हाम्रो टिम यहीँ बस्नुभएको हुन्छ। हाम्रो आदरणीय निमा दाइलाई यो समय म दिँदछु। उहाँ आफैले भजन चाहिँ कम्पोज गर्नुभएको रहेछ।
आउनुहोस्, हामी ताली बजाएर उहाँ परमेश्वरको महिमा गर्नेछौँ अनि उहाँलाई पनि यो समय दिनेछौँ। उहाँले भजनहरू गाएर प्रभुको महिमा गरिरहनु भएको छ धेरैचोटि, अनि हामी उहाँलाई एन्करेज गर्नेछौँ।
हाम्रो टिमहरू यहीँ बसेको हुन्छ, फेरि हामी अर्को आइहाल्छ। हुन्छ, हाम्रो निमा दाइ आउनु हुँदैछ, होइन? Okay, praise the Lord. ल, उहाँले आफ्नै बन्दोबस्त गरेर आउनुभएको रहेछ, माइक पनि उहाँले ल्याउनु भएको रहेछ। This is a good mic.
यो होला।
ओके।
उहाँले उहाँको ट्र्याकमा लाउनु हुँदैछ।
टाइम उहाँले फर्स्ट टाइम गर्नुभएको होला, होइन? यो आज तपाईँले कम्पोज गरेको भजन चाहिँ उहाँको फर्स्ट टाइम उहाँ आफै नै कम्पोज गर्नुभएको रहेछ। हामी धैर्य गरेर सुन्नेछौँ अनि यो अलिकति
Do you know that you can get a second phone number on the phone that you're using right now? All you have to do is
यो कमर्सियल हेर्नुहोस्, स्किप गर्दैछ। यस्तै हुन्छ, ट्र्याक्समा
जय मसीह। जय मसीह सबैमा, मण्डली परिवार, ह्याप्पी मेरी क्रिसमस सबैलाई, wish you all the best है सबैलाई। नमन छ। अनि यो भजन चाहिँ मैले आफूले कम्पोजिसन गरेको भजन हो र मलाई भन्दा पनि यो चाहिँ प्रभुको महिमा भएको होस् भन्न चाहन्छु। र प्रभुको निम्ति यो स्तुति चाहिँ मैले पहिलोचोटि हो, यस्तो छ, गल्ती भएमा।
हुन्छ, हाम्रो आदरणीय निमा दाइलाई धेरै धेरै धन्यवाद। प्रभुको महिमा भएको होस्। उहाँले फर्स्ट टाइम भजन कम्पोज गर्नुभएको रहेछ। It's a beautiful भजन। हुन्छ, हामी अब लगत्तै हामी मेन मेसेजमा जानेछौँ। अनि हामी मेन मेसेजपछि यो वर्षको अन्तिमको भजन हामी यो वर्षभरिमा प्रभुले हामीलाई धन्यवाद दिनुभएको निम्ति, हामीलाई सुरक्षा गर्नुभएको निम्ति, हामीलाई अनुग्रह गर्नुभएको निम्ति हामी त्यसपछि भजन गाएर हामी जानेछौँ। अनि हाम्रो बहिनी सन्ध्या, पुरा, तपाईँहरू पनि यहाँ सङ्गतिमा जोइन गर्नु सक्नुहुन्छ, यहाँ अगाडि आएर बस्न सक्नुहुन्छ। साथै तपाईँहरूलाई त्यहाँ ढोकाको छेउमा अलिकति जाडो जाडो भयो भने यहाँ अलिकति अगाडि मुभ गर्नु सक्नुहुन्छ है, यता आउनुभयो हुन्छ। Okay, Sister Pura and then Sandhya, तिमीहरू यहाँ अगाडि आयो हुन्छ। हुन्छ, फेरि पनि तपाईँहरूलाई स्वागत गर्दछौँ जो जो पछाडि आउनुभएको छ। अनि तपाईँहरूलाई हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएको निम्ति धेरै धेरै हामी तपाईँहरूलाई धन्यवाद दिँदछौँ अनि तपाईँहरूलाई स्वागत गर्दछौँ हाम्रो मण्डली माउन्ट हर्मन आराधना चर्चबाट। हुन्छ, यो समय अब हामी मेन मेसेजमा जानेछौँ। प्रभु येशू ख्रीष्टको वचन हामी सुन्नेछौँ। What is the meaning of Christmas भन्ने आज हामी तपाईँहरूमा आज क्लियर गर्नेछौँ। हुन्छ, यो समय म आदरणीय पास्टर जोसेफजीलाई दिँदछु।
हुन्छ, अहिलेसम्म सञ्चालन गरेर आइदिनु भएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हाम्रो टिमहरूलाई धेरै धेरै धन्यवाद।
आउनुहोस्, यो समय हामी एकचोटि फेरि पनि कष्ट गरेर सबैजना एकचोटि उठिदिनु म अनुरोध गर्दछु तपाईँहरूलाई। एउटाले अर्कोलाई मेरी क्रिसमस भनेर अगाडिदेखिको पछाडि, अनि यो साइडमा क्राउडेड भएको छ भने अलिकति यता आए पनि हुन्छ। तपाईँहरू अलिकति तपाईँहरूले क्राउडेड भयो भने अलिक यो साइड आए पनि हुन्छ, यहाँनिर अलिक अगाडि अगाडि आए पनि हुन्छ।
जय मसीह सबैलाई, जय मसीह।
त्यतिन्जेल हाम्रो क्यामेराम्यान भाइले पनि यो क्यामेरामा फिटिङ गरिदिँदै हुन्छ। यो माइक्रोफोन चाहिँ त्यो के अरे रेकर्डिङमा जाओस्। टाइम यसलाई त्यो फिडब्याक त लभ स्टोरी छ त्यहाँनिर। God is love, love story. Merry Christmas. Love story. त्यही। Thank you very much. प्रभुले तपाईँहरूलाई धेरै आशिष दिएका हुन्। फेरि पनि तपाईँले हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो। आज प्रभुले राम्रो वेदर दिनुभयो। पासा, Merry Christmas. Merry Christmas. If you do not understand Nepali, we are reading from the book of Saint Luke, the book of Luke, the Gospel of Luke, chapter 15, verse 1 through 24. So we will start with Luke chapter 15, verse 11 through 24, and this is the parable of the lost son. ल, सबैजना सेटल हुनुहोस्, भइसकेको छ। प्रभुले तपाईँलाई धेरै आशिष दिएका हुन्। So the sermon is going to be in Nepali almost 90%, but I will be giving you Bible verses so that you can follow us. आउनुहोस्, हामी वचन अगुवाईको निम्ति प्रार्थना गर्नेछौँ। हाम्रो अत्यन्त दयालु, विश्वासयोग्य, धर्मी परमेश्वर पिता, फेरि पनि आज तपाईँलाई धन्यवाद छ यो दिनको निम्ति। तपाईँले दिनुभयो, हप्ताभरि रक्षा गर्नुभयो, सहायता गर्नुभयो, हाम्रो घटी कमीहरूलाई तपाईँले पुरा गरिदिनु भयो। फेरि पनि आज यो क्रिसमसको दिनमा तपाईँको जन्मोत्सवमा तपाईँले हामीलाई यसरी एकत्रित गराउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको प्रियजनहरू टाढा नजिकबाट आएका छन्। प्रभु, हामी प्रार्थना गरिरहेको छौँ, यी समयमा यो वचन जुन चाहिँ वचनको प्रकाश तपाईँले दिनुहोस्। बोल्ने को होइन तर पिताको आत्मा तँद्वाराबाट भएर बोल्नेछ भनेर तपाईँले भन्नुभएको छ। बोल्दै जानु किनभने यो सहरमा मेरा धेरै मानिसहरू छ भनेर तपाईँले भन्नुभएको छ। यसर्थ प्रभु, तपाईँले मलाई क्रुसको पछि लुकाउनुहोस्, तपाईँ स्वयं आफै बोल्नुहोस् अनि परमेश्वरको यो वचन मेरो निम्ति अनि हामी सबै सुन्नेको निम्ति लाभदायक हुन सकेको छ भने प्रार्थना गर्दछौँ। शैतानले कुनै बाधा विघ्नहरू नल्याएको छ भने प्रार्थना गर्दछौँ। अनि वचन सुनेर वचन अनुसारको जीवन व्यतीत गर्नुमा मलाई अनि हामीलाई तपाईँले सहायता गर्नुहोस्। सेवाको सुरुदेखिको अन्त्यसम्मको भागहरूमा अहिलेसम्म तपाईँले अनुग्रह गरेको लागि धन्यवाद चढाउँदै बिन्ती चढाउँछौँ प्यारो प्रभु येशू मसीहको नाममा सुनिग्रहनुहोस्।
आमेन।
यहाँनिर एउटा घटना छ अनि त्यो घटनाको बारेमा चाहिँ प्रभु येशू मसीहले भन्नुहुन्छ, एउटा बाबुको दुईजना छोरा थिए, जेठा छोरा अनि कान्छा छोरा। अनि कान्छा छोराले भने, बाबु मलाई मेरो धन सम्पत्ति दिनुहोस् अनि म अब छुटेर जान्छु भनेर भने। बाबुले धेरै प्रयत्न गरेछ, होइन छोरा बस न यहीँनिरै बाबुसँग बस भनेर, मानेन। अनि भने हुन्छ होइन म जान्छु, मलाई मेरो भाग दिनुहोस् भनेर। अनि बाउले कुनै सिप नलागेर उसले आफ्नो अंश बन्डा गरे। जेठालाई उसको भाग दिए, कान्छालाई भाग दिए। कान्छाले त पाउने बित्तिकै देश छोडेर ठुलो सहरमा गएर उसले के गरे, सबै उडाए। अनि त्यो उडाएपछि त्यो देशमा अनिकाल आयो। उसकोमा पैसा पनि छैन, रुपियाँ पनि छैन, साथीभाइसँग भोज मोज मजामा उसले सबै कुरा उडाए। अनि अब उसकोमा के पनि छैन, काम पनि छैन। अनि त्यो ठाउँमा ठुलो अनिकाल भएको कारणले गर्दाखेरि कसैकोमा काम नपाउँदाखेरि एउटा त्यो सहरको नागरिकले एउटा उसलाई काम दिन्छ। त्यो काम चाहिँ सुँगुरलाई चारो हाल्ने। अनि उसलाई त्यो यति साह्रो भोकाएको हुन्छ, तिर्खाएको हुन्छ। त्यो सुँगुरलाई चारो हालिराखेको बेलामा त त्यो सुँगुरको चारो खम खम जस्तो लाग्छ। त्यति बेला उसको चेत खोलिन्छ अनि उसले भन्छ, हो मेरो बाउको घरमा त ठुलो ठुलो के छ, असल खानाहरू छ, भोजहरू छ, त्यहाँको नोकर चाकरले पनि मैले भन्दा मिठो खानु पाइरहेको छु। अब मेरो घमण्डलाई म तोडिदिन्छु अनि म फेरि पनि मेरो पिता कहाँ जान्छु अनि भन्छु मेरो पितालाई, मलाई क्षमा गरिदिनुहोस्, मैले परमेश्वरको विरुद्धमा, तपाईँको विरुद्धमा मैले काम गरेँ भनेर भन्छु भने। तपाईँले देख्नु भएको छ होला, हिजो अस्ति मैले एउटा युट्युबमा के कहाँनिर देखिरहेको थिएँ, चाइल्ड एक्टर कुनै के चेस भन्ने, अनि पहिलाको के अरे न थाहा भएन है। अनि ऊ चाहिँ सानोमा एक्टिङ गरेर गर्दो रहेछ, पछाडि गएर होमलेस भएको थियो, कति कसैले नचिनेको। अनि कतिजनाले ती युट्युबमा टिकटकमा कता कता राखिराखेको छ उसको। अहिले हामीले हेऱ्यो भने कस्तो हुन्छ है, त्यो सहर गएको ऊ त्यहाँनिर नुहाउनु छैन, खानु छैन, कपाल काट्नु छैन, कस्तो अवस्थामा थियो होला उसको लुगा, त्यही लगाएको लुगा पनि सबै च्यातिएको सबै भएको। अनि ऊ फर्के, जब उसको बाबु कहाँ फर्किँदै फर्किँदै गयो, डाँडाबाट आफ्नो बाबुले आफ्नोलाई छोरालाई देख्ने बित्तिकै चिनिहालेछ। अनि बाबुले त्यो छोरालाई देख्ने बित्तिकै दौडिँदै गएर अँगालो मारेर कति गनाइराखेको थियो होला है, उसले त्यो परवाह गरेन। अनि भन्यो, मेरो छोरा वापस आएको छ, अब उसलाई एउटा असल औँठी लगाइदेऊ, उसको लुगा वस्त्र परिवर्तन चेन्ज गरिदेऊ, उसलाई नुहाइदेऊ, एउटा ठुलो भोज हामी पार्टी गर्नेछौँ, जाऊ गएर अब एउटा असल भेडा है लिएर आऊ, हामी घरमा के गर्नेछौँ, भोज गर्नेछौँ। आउनुहोस्, बाइबलबाट हाम्रो सिस्टर उमाले पढिदिनुहुन्छ लुका 15 को 11 देखिको लिएर 24सम्म।
हराएको छोराको दृष्टान्त।
त्यहाँ माइक्रोफोन पनि छ होला हाम्रो।
मेरो
पछाडि पछाडि सुन्नु भयो। ए त्यो झरे।
11 देखि कहाँसम्म भन्नुभयो ब्रदर?
11 देखिको लिएर 24सम्म।
हराएको छोराको दृष्टान्त।
हजुर।
11।
हजुर।
उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए। कान्छो चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए।
धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरा बाबुको धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन। मलाई तपाईँको ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो। तर त्यो धेरै टाढा छँदा त्यसका
त्यो धेरै टाढो छँदा के भयो सिस्टर?
त्यसका बाबुले त्यसलाई देखे।
त्यसलाई देखे।
र तिनी दयाले भरिए।
दयाले भरिए।
र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे।
अनि
छोराले तिनलाई भन्यो, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरा भनिने योग्यको छैन। तर बाबुचैले आफ्नो कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र लिएर यसलाई पहिराइदेऊ, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र पुस्टाइरहेको पशु मार र हामी खाएर आनन्द मनाऊ। किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र फेरि पाएको छ। तब तिनीहरू आनन्द मनाउन लागे।
आमेन। यो घटना जुन चाहिँ मैले भने, अहिले सिस्टरले पढेर सुनाइदिनु भयो, प्रभु यीशु मसीहले भन्नुभएको यो दृष्टान्त चेलाहरूलाई अनि त्यहाँ भएको लोकहरूलाई। अब यो मैले तपाईँलाई किन क्रिसमसको टाइममा भने भनेर म तपाईँलाई भन्ने छु। त्यो चाहिँ किन हो भन्दाखेरि हामी यशैयामा गयौँ भने अघि भाइले पढ्नु हुँदै थियो, यशैया 9:6 र 7 पढिदिनुहोस्, कसले पढ्नुहुन्छ? यशैया 9 को, Isaiah chapter 9 verse 6 and 7.
तिनीहरूका प्रेम, घृणा, ईर्ष्या सबै लोप भएका हुन्छन्।
अनि
सूर्यमुनि गरेको कुनै काममा तिनीहरूको फेरि ओ सरी, पल्टाएछ।
यशैया 9 को 6।
यशैया थियो त मेरोमा। यशैया 9 भन्नु है। यशैया 9 पल्टाउनु। किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ।
For to us a child is born,
हाम्रो निम्ति एकजना छोरो दिएको छ।
To us a son is given,
शासन उहाँको काँधमा हुनेछ।
अनि
उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ।
अनि? अनि? यो चाहिँ before Jesus Christ was born 700 years ago यो भविष्यवाणी भएको थियो यशैयाको समयमा। अहिले जस्तो छ नि संसारको स्थिति युएसएमा, अरे सारै संसारमा, त्यो समय पनि त्यस्तै थियो है। त्यहाँनिर मान्छेलाई दुःख, कष्ट, समस्या, पीर, विभिन्न कुरा भइरहेको थियो। अनि उनीहरूले एउटा मसिहालाई पर्खेर बसिरहेको थियो, someone who is going to deliver them, जसले चाहिँ उनीहरूलाई के गर्नेछ, छुटकारा दिनेछ। त्यो समय इजरायलीहरू घरि कसको शासनमा, घरि कसको शासनमा बसिरहेको थियो। अनि त्यो समयमा यशैया अगमवक्तालाई भविष्यवाणी गर्छ है कि यस्तो शासक आउनेछ, उसको नाम चाहिँ के हुनेछ अरे त? इमानुएल हुनुहुन्छ, परमेश्वर हामीसँग। मानिसहरूले परमेश्वरलाई खोजिरहेको थियो तर पाएको थिएन। दुःख र कष्ट र पीरले उनीहरूलाई एकदमै घेरेर राखेको थियो। त्यो समयमा यो जुन चाहिँ भविष्यवाणी भयो नि, 700 years after पुरा भएको छ। जब प्रभु यीशु मसीह लुका 2:7 मा भन्नुहुन्छ, Luke chapter 2 verse 11, "Today in the town of David a Savior has been born to you. He is Christ the Lord." पढिदिनुहोस् त।
आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ।
एकजना मुक्तिदाताको जन्म भएको छ,
जो ख्रीष्ट प्रभु हुनुहुन्छ।
जो ख्रिस्ट प्रभु हुनुहुन्छ। मुक्तिदाता, जो छुटकारा दिन्छ मानिसहरूलाई, उनीहरूको पापबाट। अनि त्यो समय मानिसहरूले चाहिँ के पर्खिरहेको थियो भन्दाखेरि चाहिँ जसले चाहिँ हामीलाई एउटा दासत्वबाट छुटकारा दिन्छ, फ्रिडम फ्रम स्लेभरी है। अनि उनीहरूले सोचे संसारकै शासकहरूकोबाट छुटकारा दिने एउटा कोही यस्तो राजा आउँछ, घोडामा आएर चाहिँ हामीलाई छुटकारा दिन्छ, अनि हामीले के पाउनेछौँ? शान्ति पाउनेछौँ भनेर उनीहरूले त्यो कुरा खोजिरहेको थियो। तर जब प्रभु यीशु मसीह आउनुभयो नि, प्रभु यीशु मसीहले शान्ति त ल्याउनु भयो, तर एउटा शासकको रूपमा होइन, एउटा सानोबाट एउटा बालकको रूपमा संसारमा आउनुभयो है। एउटा गाईको गोठमा, एउटा हम्बलनेसमा ख्रिस्ट आउनुभयो। अनि उनीहरूले जुन चाहिँ एक्सपेक्ट गरेको थियो नि, त्यो भएन। उनीहरूले सोचेको थियो आएर युद्ध गर्छ, जित्छ भनेर त्यो समयको इजरायलीहरूले। तर प्रभुले शान्ति ल्याउनु भयो। कस्तो शान्ति ल्याउनु भयो प्रियजनहरू? हाम्रो हृदयको शान्ति ल्याउनु भयो। हाम्रो हृदयमा भएको शान्ति ल्याउनुको लागि आउनुभयो। उनीहरू त्यो शासनबाटै छुटकारा पाए तापनि उनीहरू सेटिस्फाइड भएनन्। अहिले नेपालमा है जेनजीको द्वाराबाट ठुलो आन्दोलन भयो, एकै रात दुई रातमा एकदमै सत्ता पल्ट्यो है। अनि अहिले पनि सेटिस्फाइड छैन। किन भन्दाखेरि जुन चाहिँ कुरा खोजिरहेको छ त्यो कुरालाई पाउनु सकेको छैन। संसारको थोकहरूबाट, संसारको कुराहरूबाट हामीले त्यो कुरा पाउँदैनौँ। प्रभु यीशु मसीहले जान्नु हुँदथ्यो what do they need. मेरो भाइ उतानिर इन्डियामा हुनुहुन्छ, दार्जिलिङमा। अनि ऊ चाहिँ माथि सिंहबारीदेखिको लिएर तल सिङ्ला भन्ने सिङ्ला कमान छ, त्यहाँसम्म चाहिँ उसलाई जानुपर्ने। अनि जाँदा ओह्रालो बाटो छ, उसको चाहिँ ब्याकको पेन, त्यो डिसलोकेट भनेको के हुन्छ है तपाईँको। अनि उसले पर्ख्यो, गाडी पर्ख्यो अरे। अनि अब तल जान्छु, 2-3 घन्टाको बाटो छ, अब गाडी पर्खेन, ओह्रालो हिँड्दै जानु सक्दिनँ, मेरो ढाड दुख्छ, ढाड दुख्यो भने त बेलुका वचन सेयर गर्नुपर्छ, म त वचन सेयर गर्नु सक्दिनँ भनेर प्रार्थना गरेँ अरे, प्रभु म गाडी पर्खिरहेको छु, एउटा गाडी चाहिँ तपाईँले मलाई दिनुहोस् भनेर। अनि पर्खेर गाडी आउँछ अरे, जति पनि आउँछ फुल सिट है, कोही त्यो सिङ्ला कमान नजाने हुन्छ भने मैले छोडेँ। अब बिस्तारै बिस्तारै रात हुन आँटिसक्यो, अब बिस्तारै बिस्तारै चाहिँ म जान्छु भनेर ऊ ओह्रालो हिँड्दै हिँड्दै गएर प्रार्थना गरिरहेको छ प्रभुलाई, प्रभु अब म यहाँ ओह्रालो हिँड्दैछु 2-3 घन्टाको बाटोमा, तपाईँले मलाई सहायता गर्नुहोस् भनेर। अनि हिँड्दै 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 गयो, गाडी फुल भेट्टाउँदै भेट्टाएन। अनि तल ला अब त ओह्रालो हिँडेको छु 2-3 घन्टा, अब मलाई के हुनेछ, मेरो ढाडले चाहिँ मलाई हैरान हुनेछ। अनि बेलुका समयमा घर त्यहाँ पुग्यो है, गाउँ बस्तीमा पुग्यो अरे। अनि उसलाई खानाहरू के के दियो, बेलुका वचन भन्ने बेलामा अब त सकिँदैन होला भनेर पनि उठ्छु भनेर बाइबलहरू प्रिपेयर गरेर वचन भन्नुको लागि माथि उठ्यो, वचन भन्दै गयो, वचन भन्दै गयो, वचन भन्दै गयो, ढाड त दुख्दैन, अलिकति हिँड्दाखेरि पनि दुख्नुपर्ने ढाड पटक्कै दुख्दै दुख्दैन है। राति गएर वचन भएर खाना खाएर सुत्यो भने भोलिपल्ट पनि फ्रेस। उसले के प्रार्थना गरेको थियो प्रभुलाई, मलाई गाडी दिनुहोस् भनेर। एउटा गाडी दियो भने चाहिँ म के गर्नु पर्दैन, हिँड्नु पर्दैन, हिँडेन भने के हुँदैन, मेरो ढाड दुख्दैन भनेर। तर प्रभुले गाडी त दिनु भएन, उसको जुन चाहिँ ढाड दुख्ने थियो त्यसलाई नै चङ्गाई प्रभुले गरिदिनु भयो। आमेन भन्नुहोस् त। त्यसै कारणले गर्दाखेरि जब यो यशैयाको समयमा उनीहरूले एउटा मसिहालाई पर्खेर बसिरहेको थियो, उनीहरूले एउटा शान्तिको खोजी गरिरहेको थियो, एउटा राजा आउँछ हामीलाई शान्ति दिन्छ भनेर। तर परमेश्वरले यीशु मसीहमा त्यो शान्ति उनीहरूलाई दिनुभयो। त्यही शान्ति खोजीको लागि गरिरहेको थियो, तर परमेश्वरले त्यो शान्तिलाई दिनुभयो। यसै कारणले गर्दाखेरि भन्दैछ यूहन्ना 1:14 मा, John chapter 1 verse 14, the Word become flesh and made his dwelling among us, we have seen his glory भनेर यहाँ भन्दैछ। पढिदिनुहोस्।
अनि वचन देह हुन आयो र हाम्रा बीचमा अनुग्रह र सत्यताले पूर्ण भई बास गर्यो।
अनि वचन अझ अर्को सिस्टरले अर्को बाइबलमा पढिदिनुहोस्, ब्रदर सिस्टरहरू।
अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो।
अनि हाम्रो बीचमा वचन बास गर्नुभयो। The word become flesh. जुन चाहिँ सुरुको वचन थियो नि, संसारको सृष्टि गरेको वचन, त्यो वचन चाहिँ हाम्रो बीचमा आउनुभयो। अनि त्यो कुरा परमेश्वरले बुझ्नुभयो। जब प्रभु यीशु मसीह संसारमा आउनुभयो नि, मानिसहरूले पाप गरेको गरेकै गरेको गरेकै थिए है। अनि यो पाप धेरै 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 गरेपछि चाहिँ त्यहाँ के भएको थियो भन्दाखेरि त्यो मानिसले जति नै आफ्नो धर्म कर्मले, आफ्नो एबिलिटीले, इजरायलमा त्यो समयमा 613वटा कमान्डमेन्ट्स थियो, यहुदीहरूले पुरा गर्नुपर्ने। 613वटामा एउटालाई पनि उनीहरूले कम्प्लिट गरेन भने त्यो 612वटा उनीहरूको सरासर। अनि यो लले, व्यवस्थाले मानिस थपिए, थिचिएर कमजोर, दुर्बल भएको थिए। परमेश्वरलाई खुसी पार्नुको लागि उनीहरूले विभिन्न प्रकारको घरि होम बलि दिन्थे, पाठाको बलि दिन्थे। अनि परमेश्वरले हेर्नुभयो, this is not the right thing. अनि उहाँले के गर्नु भन्दाखेरि माथि त्यो सिँढी चढ्छ नि, यो अघि हामी तलनिर सेटअप गर्दाखेरि हाम्रो भाइहरू माथि सिँढी चढ्दै थियो, सिँढी चढेर माथि सिलिङमा भेट्नुको लागि कोसिस गरिरहेको थियो है। मानिसले त्यस्तै गरिरहेको थिए, सिँढी चढेर चाहिँ म परमेश्वरलाई कसरी भेट्नुहुन्छ है, म आज्ञा पालन गरेर पो हुन्छ कि व्यवस्था पालन गरेर पो हुन्छ कि होम बलि चढाएर पो हुन्छ कि यो गरेर पनि हुन्छ कि त्यो गरेर हुन्छ। तर मान्छेको जाति कस्तो छ? इम्पर्फेक्ट छ, कोही पनि सिद्ध छैन, सबैजना के छ अरे? इम्पर्फेक्ट। अनि त्यो भएको कारणले गर्दा मान्छेले हाम्रो कर्मले, हाम्रो एबिलिटीले, हाम्रो क्षमताले हामीले केही गर्न सक्दैनौँ भनेर परमेश्वरले हामीलाई यति प्रेम गर्नुभयो। I have to send someone, म कसैलाई तल पठाउनु पर्छ। यिनीहरू यो सिँढीमा चढेर अब माथि आउनु सक्दैन, किनभने यिनीहरू कस्तो छ? दुर्बल छ, कमजोर छ। एउटा मिस्टेक गरि त हाल्छ, एउटा पाप गरिहाल्छ, झुट बोलिहाल्छ, मान्छेलाई नराम्रो भनिहाल्छ, चोरिहाल्छ, हत्या गरिहाल्छ है, घुस खाइहाल्छ, विभिन्न प्रकारका थोकहरू गरिहाल्छ। आज शुद्ध हुनु भन्यो, फेरि भोलि एउटा मिस्टेक गरिहाल्छ। अब यिनीहरूले सक्दैन। अब म यिनीहरूले यस्तो प्रेम गर्छु, यिनीहरूलाई म संसारमा के गर्न चाहन्छु, एउटा मानिसको रूपमा संसारमा मेरो आफ्नै पुत्रलाई पठाउनेछु। I am going to send my son to him. यूहन्ना 3:16 भन्दछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँमाथि कि आफ्नो एकमात्र पुत्रलाई संसारमा दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर उसले अनन्त जीवन पाओस्। पढिदिनुहोस् त।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो, हामीमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
अनि अनि त्यसले अनन्त जीवन पाओस्। बुझ्नुभयो? त्यो सिँढीमा माथि जति चढ्नु खोजे पनि आफ्नो क्षमताले मानिसले नसकेको कारणले गर्दाखेरि परमेश्वरले आफ्नै पुत्रलाई संसारमा पठाउनु भयो। यसै कारण यसलाई भन्दछ लभ स्टोरी भन्दछ, प्रेम कहानी भन्दछ बाइबल। अनि यो प्रेमलाई चाहिँ ग्रिक भाषामा भने चाहिँ अगापे प्रेम भन्दछ। अगापे प्रेम भनेको चाहिँ सेल्फ स्याक्रिफाइसिङ लभ है, आफूले आफूलाई क्रुसमा चढाएर हाम्रो निम्ति बलिदान हुनुको निम्ति ख्रिस्ट संसारमा आउनुभयो, सानोबडे बालकको रूपमा। यशैयाले 700 वर्ष अगाडि जुन चाहिँ भविष्यवाणी गरेको थियो, त्यो भविष्यवाणीलाई पुरा गर्नुको निम्ति हाम्रो निम्ति एउटा उद्धारकर्ता मुक्तिदाता परमेश्वर संसारमा आउनुभयो। यसै कारणले गर्दाखेरि यो जुन चाहिँ गिफ्ट छ नि, आज हामीले धेरैले गिफ्ट पायौँ। मैले पनि अघि हाम्रो यहाँनिर हाम्रो एकजना भाइले मलाई सुरुमै गिफ्ट दिनुभयो है, खोलेर पनि हेरेँ, हप्ताभरि पाइराखेको छौँ। हाम्रो यहाँनिर तपाईँहरूले पनि दिँदै एउटाले अर्कोलाई गिफ्ट एक्सचेन्ज गरिराख्नु भएको छ। किन यो गिफ्ट दिन्छ भन्दाखेरि एफिसी 2:8 अनुसार परमेश्वरले हामीलाई आफ्नो छोरा एउटा गिफ्ट, एउटा दान दिनुभयो। कति ठुलो गिफ्ट कसैले दिनु सक्छ र? अब्राहमलाई त परमेश्वरले भने, अब्राहम तिम्रो छोरा मलाई बलिदान गरिदेऊ, त्यस्तो स्याक्रिफाइसमा आइदिन्छु भनेर। तर परमेश्वरले उसको हातलाई थामिदिए। तर पिताले स्वयं आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। यसै कारणले हामी भन्छौँ नि, पिता, पुत्र र पवित्र आत्मा। सुरुमा पिता हुनुहुन्थ्यो, पिताले संसारको यो पापलाई देखेर पुत्रलाई बलिदान हुनको निम्ति संसारमा पठाउनु भयो, जो प्रभु येशू मसीह हुनुहुन्छ। अनि उहाँ फेरि स्वर्गमा गएपछि हाम्रो निम्ति चाहिँ उहाँले एउटा असल सल्लाहकार, the comforter छोड्नुभयो, जसको नाम चाहिँ हो पवित्र आत्मा, जो हामीसँग छन्। पढिदिनुहोस् एफिसी 2:8।
किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ।
अनुग्रहबाट विश्वास गरेको कारणले गर्दाखेरि उद्धार पाएका छौँ।
र यो तिमीहरू आफैबाट होइन,
आफ्नैबाट होइन, आफ्नो क्षमताबाट होइन, आफ्नो एबिलिटीबाट होइन।
यो त परमेश्वरको वरदान हो।
This is the gift of the God. For it is by grace you have been saved through faith, and this is not from yourself.
For it is the gift of God. त्यसै कारणले गर्दाखेरि क्रिसमसमा गिफ्ट दिने चलनहरू गरिन्छ नि है, किनभने पिताले आफ्नो छोरालाई हाम्रो निम्ति एउटा गिफ्ट स्वरूप दिनु, जसमा कि कोही नमरोस्, उनीहरूले अनन्त जीवन पाओस्। अब के गर्ने त? अब कसरी छुटकारा पाउने त हामीले? यशैयाले 700 वर्ष अगाडि मानिसहरूले, त्यति बेला इजरायलीहरूले मसिहा पर्खिरहेको थियो। 700 वर्ष पछाडि दिनुभयो प्रभु यीशु मसीह संसारमा आउनुभयो, एउटा गाईको गोठमा सानो एउटा बालकको रूपमा। अनि त्यहाँबाट फेरि 33 वर्षमा उहाँलाई क्रुसमा टँगाए, 3 दिन बादमा बौरी उठ्नुभयो। अनि तपाईँ र मेरो निम्ति घर तयार पार्नुको निम्ति उहाँ स्वर्ग जानुभयो। अनि अब आएर चाहिँ के गर्ने त? हाम्रो यो दुःख कष्ट क्लेश समस्यालाई कसरी पार गर्ने भन्दाखेरि मत्ती 11:28 भन्छ, "Come to me all who weary and burdened and I will give you rest" भनेर यहाँ भन्दैछ। पढिदिनुहोस्।
हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु।
अनि अनि म तिमीहरूलाई विश्राम दिनेछु। थकित भएको, शोकित भएको, क्लेश भएको है, अब म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। प्रभु यीशु मसीह संसारमा आउनुभयो हराएकोलाई भेटाउनको निम्ति। लुका 19:10। हामी लामो गर्दैनौँ, अब छोटो गरेर यतिमा हजुर।
तब येशूले 19:10। किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको।
मानिस पुत्र प्रभु यीशु मसीह चाहिँ किन आउनुभयो अरे संसारमा? हराएकोलाई। हामी सबैजना हराएका थियौँ अनि उहाँ आउनुभयो। यसै कारणले भन्दैछ कि प्रकाश 3:20मा, म तिमीहरूको हृदयको ढोका ढकढकाइरहेको छु, कसैले मेरो स्वर सुनेर ढोका खोल्छ भने म तिमी कहाँ आउनेछु र तिमीसँग भोज खानेछु। पढिदिनुहोस्।
हेर, म ढोकामा उभिएर ढकढकाउँछु।
अनि
कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसकहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ।
अनि अनि आमेन। यसै कारणले गर्दाखेरि अन्तमा यूहन्ना, पहिलो यूहन्ना 4:8 ले भन्दछ, God is love. परमेश्वर प्रेम हुनुहुन्छ। जसले प्रेम गर्नु जान्दैन उसले परमेश्वरलाई चिन्दैन। पढिदिनुहोस् पहिलो यूहन्ना 4:8।
प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन।
प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन,
किनभने परमेश्वर प्रेम हुनुहुन्छ।
किनभने परमेश्वर प्रेम हुनुहुन्छ।
प्रेम हुनुहुन्छ।
त वचन पढाइमा प्रभुले धेरै आशिष देखाउन्। हाम्रो आदरणीय पास्टर ज्ञानेन्द्रजीले वचन रक्षाको निम्ति प्रार्थना गरिदिनु म अनुरोध गर्छु।
हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमप्रभु परमेश्वर, हजुरलाई विशेष गरी धन्यवाद छ। तपाईँ परमेश्वरले आजको सुन्दर दिन, सुन्दर समय हामीलाई दिनुभयो। प्रभु, आजभन्दा 2000 वर्ष अगाडि यस पृथ्वीमा मानिसको रूप धारण गरेर तपाईँ परमेश्वर जन्मिनुभयो। अनि प्रभु, तपाईँ परमेश्वरले आज यस पृथ्वीमा जन्मनुको मुख्य उद्देश्य चाहिँ आज कुनै मानिस पनि नाश नहोस्। अनि हे परमेश्वर, हरेक मानिस आज नरकको भागीदार नहोस्, उसले चाहिँ अनन्त जीवन पाओस् र स्वर्गीय हकदार होस् भनेको यस पृथ्वीमा जन्मिनु भयो। अनि परमेश्वर, तपाईँ आजको दिन त्यो यस पृथ्वीमा आउनुभएको जो सबै मानिसको निम्ति थियो। परमेश्वरको वचनले भन्दछ लुका 2 अध्यायमा, परमधाममा परमेश्वरलाई महिमा अनि पृथ्वीमा जोसँग खुसी हुनुहुन्छ उहाँहरूलाई सधैँ शान्ति। प्रभु, आज तपाईँ परमेश्वरले आज हामीलाई शान्ति दिन अनि खुसी आनन्द दिन, नयाँ जीवन दिन यस पृथ्वीमा आउनुभएको छ। आजको वचनमा हामीले हेऱ्यौँ लुका 15 अध्यायमा आज हराएको छोराको बारेमा। यसको मतलब चाहिँ परमेश्वर आज जो आज संसारमा भड्किएको छ, मानिसले भुल गर्छ, गल्ती गर्छ, त्रुटि गर्छ, अधर्म गर्छ, कोही पनि मानिस आज पर्फेक्ट छैन। तर पश्चाताप गरेर यदि फर्किन्छ भने परमेश्वरले सबै मानिसलाई क्षमा दिनुहुनेछ। आजको वचनले प्रभु हामीलाई सिकाएको छ, परमेश्वर कोही पनि मानिस नाश नहोस् तर उसले अनन्त जीवन पाओस्। आज हामी मानिसहरू हौँ, दुर्बल छौँ, कमजोर छौँ। आज परमेश्वर कति ठाउँ भुल गल्ती गर्छौँ, त्रुटि गर्छौँ, परमेश्वरलाई दुखी तुल्याउँछौँ। त्यति मात्र होइन, परमेश्वर आफ्नो बुद्धि अनुसार चल्छौँ, झुट बोल्छौँ, मानिसको विरुद्ध खराब सोच्छौँ, अर्काको कुभलो चिताउँछौँ, हरेक ठाउँमा अपराध गर्छौँ।
परमेश्वर, यी सबै अपराधी तपाईँ परमेश्वर आज यस पृथ्वीमा आउनुभयो र तपाईँले भन्नुभएको छ, जसले मलाई मुक्तिदाता भन्ने ग्रहण गर्छ त्यसलाई म छुटकारा दिनेछु र मुक्ति दिनेछु। प्रभु, आज तपाईँ परमेश्वर पृथ्वीमा आउनुभएको छ अनि आजको वचनले भनेको छ, आज हामी हराएका थियौँ, संसारमा भड्किगएका थियौँ, अब हामी परमेश्वरमा फर्किन्छौँ। प्रभु, तपाईँले हामीलाई सबैलाई ग्रहण गर्नुहोस्। आज जति पनि यस भवनमा परमेश्वरको नाममा उपस्थित हुनुभएको छ, जतिले परमेश्वरलाई चिन्नुभएको छ, कतिले परमेश्वरलाई चिन्नुभएको छैन, सबैलाई आशिष दिनुहोस् परमेश्वर। उहाँहरूको जीवनमा आनन्द शान्तिले भर्नुहोस्, यही प्रार्थना छ प्रभु। धन्यवाद छ, आजको वचनमा प्रशस्त आशिष दिनुभएको छ। आफ्नो छोरा मार्फत तपाईँ बोल्नुभएको छ अनि तपाईँले भन्नुभएको छ परमेश्वर प्रेम हुनुहुन्छ, पहिलो यूहन्ना 4:8 किनभने यदि कसैले प्रेम गर्दैन भने परमेश्वर देख्नु सक्दैन। त्यसले गर्दा परमेश्वर आज तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ, तपाईँ हाम्रो साथमा रहनुहुन्छ। आजको वचन जति पनि यहाँ उपस्थित हुनुभएका प्रत्येक छोराछोरीको हृदयमा तपाईँ परमेश्वर बोलिदिनुहोस् र हामी सबैलाई आशिषको भागीदार बन्नुहोस्। धन्यवाद सहितको बिन्ती प्रार्थना ख्रीष्ट पिता सुनि ग्रहण गर्नुहोस्।
आमेन। Thank you, brothers.
हुन्छ, हामीले जीवित वचनहरू सुन्यौँ। परमेश्वर पितालाई धेरै धेरै धन्यवाद। यूहन्नाबाट हेऱ्यौँ, अशैयाबाट हेऱ्यौँ, लुकाबाट।